चलचित्र खुस्माले प्रदर्शनको पहिलो दिन नै धमाका फोडिरहेको छ। खुस्माले विस्फोटक व्यापारसँगै 70 लाख, 80 लाख, 90 लाख मध्ये कुन चाहिँ बक्स अफिस हात पार्यो? नायक धीरज मगरका चारवटा फिल्म फेल भइसकेपछि खुस्माले धमाका फोड्दैछ। त्यसैगरी नायिका उपासना सिंह ठकुरीको नेक्स्ट लेभलको आर्ट अनि आज पहिलो दिनको बक्स अफिस कति उठ्यो, यसबारेमा एक्चुअली म तपाईँहरूलाई एकदम सही जानकारी दिने प्रयास गर्नेछु। त्योभन्दा अगाडि सम्पूर्ण भ्युअरहरूले भिडियोलाई लाइक गर्न अवश्य पनि नछुटाउनु होला। आज असोजको 3 गते संविधान दिवसको दिन अर्थात् बिदाको दिन चलचित्र खुस्मा नेपालभरिका 100 भन्दा धेरै सिनेमा हलहरूमा लागिरहेको छ। तपाईँहरूलाई नै जानकारी होला, यसभन्दा अगाडि धीरज मगरका दुई चारवटा चलचित्रहरू फेल भएका थिए। मतलब यसभन्दा अगाडि नेपाली सिनेमा हलहरूबाट भारी बक्स अफिस उठाउन सकेको थिएन। तर आज पहिलो दिनबाटै चलचित्र खुस्माले करोडौं कमाउने संकेतहरू देखिरहेका छन्। प्रेम कथामा आधारित चलचित्र खुस्मालाई अशोक थापा मगरले लेखन तथा निर्देशन गरेका हुन् अनि अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरी चलचित्र खुस्मामा शीर्ष भूमिकामा रहेका कलाकार हुन्। एन्ड यो मुभीले आफ्नो गीतबाट यति धेरै हाइप पाइसकेको थियो, जसले रिलिज भएको छोटो समयमा युट्युबमा 1 करोड भ्युज पाउन सफल भयो। त्यसैले खुस्मा मुभीको यो गीत यो भिडियो बनाउनसम्म युट्युबमा ट्रेन्डिङ नम्बर 1मा छ। चलचित्र खुस्माले आज दर्शकहरूको यति धेरै साथ पायो नि, दर्शकहरूको त्यो साथले चलचित्र खुस्मालाई अझै थप उचाइमा पुगाएको छ। आज नेपालभरि भएका 100 भन्दा धेरै सिनेमा हलहरूमा चलचित्र खुस्माले 5देखि 6 पटकसम्म सो टाइम पाएको थियो, जसले गर्दा सजिलै बुझ्न सकिन्छ नेपालभरिका हल कति हाउसफुल थियो भनेर। मर्निङको सोमा चलचित्र खुस्माले 50देखि 60को अकुपेन्सी क्रिएट गरेको थियो भने आज दिनभर 70देखि 80 प्रतिशतको हाई अकुपेन्सी पाएको छ र नाइट सोसम्म आइपुग्दा चलचित्र खुस्माले 80% अकुपेन्सीका साथमा तहल्का मचाएको छ। चलचित्र खुस्मा हेर्नको लागि काठमाडौँभरिका सबै सिनेमा हलहरू भरिभराउ रहेका छन् भने देशभरिका सिनेमा हलहरूको हालत पनि हाउसफुल भएका छन्। चलचित्र खुस्माको सोले गर्दा आगामी दिनमा चलचित्र रामायणको बक्स अफिस कलेक्सनमा केही धक्का पुग्ने देखिएको छ। चलचित्र खुस्मा हेर्नको लागि एडभान्स टिकट बुकिङ पनि एकदमै धेरै भएको थियो अनि आज दिनभर अन the spot ticket सेलिङमा पनि एकदमै धेरै भिडभाड रहेको थियो। अलमोस्ट यो मुभीको लभ स्टोरी क्लाइम्याक्स एकदमै सुपर रहेको छ। त्योभन्दा पनि यो मुभीको गीतले एकदमै धेरै दर्शकहरूको मन जित्न सफल भएको छ अनि यति धेरै दर्शकहरूको मन जितेको चलचित्र खुस्माले बक्स अफिस पनि टन्नै कलेक्सन गरेको छ। तर यसबारेमा कुनै पनि अफिसियल जानकारी भने आएको छैन। धेरै समाचार माध्यमहरूले सोल्ड टिकट प्लस दर्शकहरूलाई एनालाइसिस गरेर लगभग 70 लाखभन्दा माथिको बक्स अफिस कलेक्सन भएको अनुमान गरेका छन्। र तपाईँहरूले अहिलेसम्म चलचित्र खुस्मा हेर्नुभयो कि भएन, कमेन्ट सेक्सनमा लेख्नुहोला। साथै भिडियो मन परेमा भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिन सक्नुहुन्छ। अहिलेलाई भिडियोमा यति नै। Thanks for watching this video, my lovely guys.